हेलो साथीहरू, सम्पूर्णलाई यस भिडियोमा स्वागत छ। नेपाली सेनाका विभिन्न जति पनि भर्नाको प्रक्रिया रोकिएको थियो कोभिड-19 को कारणले गर्दाखेरि, त्यो पूर्ण सञ्चालनमा आउने जानकारी नेपाली सेनाको वेबसाइटमा लिएर आइसकेको छ। तपाईहरुले चाहिँ हेर्न सक्नुहुन्छ www.nepalarmy.mil.np बाट भने नेपाल आर्मी सिलेक्सन प्रोसेसको फेसबुक पेजबाट पनि हेर्न सक्नुहुन्छ भने आज तपाईहरुलाई मैले नेपाली सेनाले खुलाएको विभिन्न दर्जाको अधिकृत क्याडेट त्यसैगरी प्राविधिक तर्फको चाहिँ जति पनि भर्ना प्रक्रिया बीचमा रोकिएको थियो, अब कहिलेबाट चाहिँ सञ्चालनमा आउनेछ मितिसहित तपाईलाई मैले भिडियोमा जानकारी दिनेछु। यस्तै नेपाली सेना अनि सशस्त्र प्रहरी, नेपाल प्रहरी अनुसन्धान सम्बन्धी भिडियोहरू हेर्न चाहनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला भन्दै भिडियो सुरु गर्छु। भिडियो सुरु गर्नुभन्दा अगाडि च्यानललाई सब्सक्राइब गरिदिनु होला है त। यहाँनिर तपाईले देख्न सक्नुहुन्छ एक नम्बरमा रहेको छ 77 साल 10 महिना 22 गते 77-78 को 12 पद सिसम 62 अधिकृत क्याडेट। जति पनि साथीहरू अधिकृत क्याडेटको लागि सिलेक्सन प्रोसेसमा हुनुहुन्थ्यो है, त्यो साथीहरूको पदपूर्तिको किसिम खुला तथा समावेशी। स्थगित परीक्षाको विवरण बियरिङ प्री मेडिकल तथा शारीरिक परीक्षा स्थगित भएको थियो। स्थगित भएको मिति 78 साल वैशाख 15 गते स्थगित भएको थियो भने बियरिङ प्री मेडिकल तथा शारीरिक परीक्षा चाहिँ अब हाम्रो अधिकृत क्याडेटको श्रावण महिनाको अन्तिम हप्ताबाट सञ्चालन हुन गइरहेको छ। श्रावण महिना अन्तिम हप्ता भनेको लगभग तपाईँको 24-25 गतेको जुन लास्ट बाँकीको 7 दिन रहेको हुन्छ, महिना मर्दाखेरि बाँकी रहेको 7 दिन, त्यो 7 दिनको जुन कुनै पनि गतेबाट चाहिँ सञ्चालनमा आउन सक्छ है। अन्तिम हप्ता भनेको सायद बुझ्नुहुन्छ होला। अधिकृत क्याडेटको चाहिँ बियरिङ प्री मेडिकल तथा शारीरिक परीक्षामा के कस्तो टेस्टहरू हुन्छ तपाईलाई थाहा छैन भने हाम्रो युट्युब च्यानलमा गएर तपाईले हेर्न सक्नुहुन्छ। अधिकृत क्याडेटको बारेमा मैले धेरै भिडियोहरू अलरेडी बनाइसकेको छु। अनि 2 नम्बरमा रहेको छ यहीँ हाम्रो 77 साल 12 गतेको आन्तरिक परीक्षा पत्र 49 पदिक तथा हुद्दा अधिकृत क्याडेट भनेको छ। यो पदिक तथा हुद्दा अधिकृत क्याडेट भनेको इन सर्भिसमा रहेको व्यक्तिहरूको लागि हो, जुन पदिक दर्जामा वा हुद्दा दर्जामा चाहिँ जागिर खाइरहेको व्यक्तिहरूले चाहिँ क्याडेट भिड्नको लागि भित्रबाट एउटा कोटा छुट्याइएको हुन्छ। उहाँहरूको सञ्चालन बोर्ड अन्तर्वार्ता चाहिँ रोकिएको थियो। उहाँहरूको चाहिँ अब हाम्रो 4 महिना 16 गते बोर्ड अन्तर्वार्ता हुने भएको छ। यो चाहिँ इन सर्भिसको लागि हो भने अब अर्को 3 नम्बरमा रहेको छ 78 साल वैशाख 5 गते आन्तरिक परिपत्र विभिन्न ट्रेडका प्राविधिक पदिक तथा बिल्लादार दरखास्त सङ्कलन। दरखास्त सङ्कलन भनेको त्यहीँ फर्म भर्ने प्रोसेस नै हो। यो फर्म खोल्ने, नयाँ फर्म खोल्ने भन्दा पनि हुन्छ। विभिन्न ट्रेडका प्राविधिक पदिक तथा बिल्लादारहरूको नयाँ भर्ना चाहिँ तपाईँको 78 साल 4 महिना 10 गतेबाट खुल्न गइरहेको छ। 4 महिना 10 गतेबाट चाहिँ 4 महिना 24 गतेसम्म 14 दिनको मिति राखेर नयाँ भर्ना खुल्न गइरहेको छ। विभिन्न ट्रेडका प्राविधिक पदिक भनेको चाहिँ जमक पनि हुनसक्छ, तपाईँले थाहा पाउन सक्नुहुन्छ। जमदार कर्मचारी, त्यसै गरी अम अकहरू पनि तपाईँलाई थाहा नै छ होला। प्राविधिकतर्फ यो कम्प्युटर सम्बन्धी हुनसक्छ, लेखा सम्बन्धी हुनसक्छ। तपाईँले 4 महिना 10 गतेबाट चाहिँ यसको फर्म सङ्कलन कार्यक्रमहरू सञ्चालन हुनेछ। त्यसपछि अर्को रहेको छ 4 नम्बरमा मिति 2077 साल 9 महिना 21 गते 1, 2 र 3 र मिति 77 साल 9 महिना 28 गते आन्तरिक परिपत्र लेखा जमदार। मैले माथिपट्टि भनेको थिएँ विभिन्न ट्रेडका पदिक भनेको चाहिँ लेखा जमदार पर्छ। पुजारी हुद्दा भनेको हामी चाहिँ सपाउ पनि भन्छौँ, सहायक पण्डित हुद्दा पनि भन्छौँ र अमल्दार कर्मचारी अम दर्जा हो, हामीले कर्पोरल भनेर भन्ने गर्छौँ। लिखित परीक्षाको चाहिँ नतिजा प्रकाशन गर्ने सम्बन्धी रहेको छ। यसमा लिखित परीक्षाको नतिजा स्थगित भएको थियो, प्रकाशन भएको थिएन र धेरै साथीहरूले चाहिँ मलाई कमेन्टमा पनि सोध्ने गर्नुहुन्थ्यो, लिखित परीक्षाको नतिजा कहिले आउँछ भनेर सोध्नुहुन्थ्यो। अनि अब यसको पूर्ण सञ्चालन हुने मिति भनेको छ श्रावण महिनाको अन्तिम हप्तामा नतिजा प्रकाशन गरिनेछ भनेको छ। लिखित परीक्षाको नतिजा चाहिँ साउन महिनाको अन्तिम हप्ता भनेको तपाईको लास्टको 7 दिन बाँकी रहँदाखेरि कुनै एउटा मितिमा चाहिँ नतिजा प्रकाशन गर्नेछ। र जति पनि सिलेक्सन प्रोसेस अब स्टार्ट भएको छ सम्पूर्ण साथीहरूलाई बेस्ट अफ लक भन्न चाहन्छु। र भिडियो तपाईहरुलाई मन पर्यो अथवा भिडियोमा तपाईलाई केही डाउट लाग्यो, केही सोध्नुपर्ने छ भने तल कमेन्ट गरेर सोध्नुहोला भन्दै यस भिडियोबाट बिदा हुन्छु। Okay, bye bye.